भाइ।
म जे गरे पनि गर्छु, अलि बेला गरौँला है, फुर्सद छैन मलाई अहिले त्यति, अलि बेला गर्छु म फोन।
अहिले घर बनाइरहेको छौँ।
अनि पहिलोचोटि साके ओम शालिवान साके 1939 श्री वीर विक्रमादित्य सम्वत 2074 साल 2017 अत्राश्विन वर्षे साधारण नाम संवत्सरे श्री श्री दक्षिणायणी वर्षा ऋतौ चन्द्रमानेन भाद्र मासे भाद्र शुक्ल पक्षे बुधबासरे नवमी तिथि तिथौ ज्येष्ठ नक्षत्र घट्यादि 52 एक तत ज्येष्ठ नक्षत्रे जन्म तस्य भुक्त घट्यादि।
नमस्कार, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक मेघबहादुर गुरुङ। दर्शकवृन्द, आज म युवा ज्योतिष श्री हरिहर खरेलसँग म छोटो एउटा विशेष कार्यक्रम लिएर यहाँहरूसँग म छोटो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर।
हजुर, धन्यवाद।
आजभोलि हजुर केमा व्यस्त हुनुहुन्छ?
मेरो दिनचर्या नै एउटा एस्ट्रोलोजिस्ट, अब ज्योतिषको दिनचर्या त त्यही सबै आदरणीय मित्रवर्गहरू बिहानदेखि बेलुकी राति 10-11 बजीसम्म आउनुहुन्छ। उहाँहरूकै भाग्य भविष्य हेर्ने र ग्रह फलहरू हेर्ने, राम्रा नराम्रा ग्रह फलहरू छुट्याएर ग्रह फल अनुसारको उहाँहरूलाई परामर्श दिने, यसैमा व्यस्त छु सर।
ए ल, धन्यवाद। अब मैले पनि यहाँ थुप्रैजना देखिरहेको छु, उहाँहरू पनि सायद आफ्नो भविष्यवाणी।
धेरै नै आउनु भएको छ। हजुर
हजुर, ए हजुर हजुर। अनि म हजुरलाई एउटा छोटो
हजुर
एउटा कुरा सोध्न चाहन्छु, हजुरको समय भएमा।
हजुर हजुर।
अहिले नेपालमा राजनीतिक भाँडोभैलो भइरहेको छ, तपाईँको ज्योतिष शास्त्रबाट चाहिँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
एक त यो नेपाल भनेको देवभूमि हो। यो वृश्चिक राशि नेपालको मङ्गल स्वामी भएको देश, जहाँ काली गण्डकीका हरेक ढुङ्गाहरूमा भगवान विष्णुका आकृतिहरू भेटिन्छन्, जहाँ भिरकुटी र सीताजीहरू जन्मेर नेपाल र चीनसँगको सम्बन्धलाई सुमधुर बनाउन सफल हुनुभएको थियो, जहाँ विश्वका शान्तिका अग्रदूत गौतम बुद्ध, भगवान गौतम बुद्धको जन्म भएको थियो। त्यो देशमा पहिलो त यो 47 सालको संविधानलाई जब नेताहरूले त्यसलाई हटाएर जुन धर्मनिरपेक्षता भनेर संविधानमा लागू गर्नुभयो, त्यहीँबाट यो देशमा भाँडभैलो त्यहीँबाट सुरु भयो। किन त्यो धर्मनिरपेक्षता नल्याउँदा पनि त बाहुन, छेत्री, परियार, विश्वकर्मा, राई, लिम्बू, गुरुङ, मगर हामी सबै मिलेर एउटै गाउँमा बसिराखेका थियौँ। ब्राह्मणको छोरी लिम्बूले लगेको थियो, लिम्बूको छोरी ब्राह्मणले ल्याएको थियो, ब्राह्मणको छोरी परियारले लगेको थियो, परियारको छोरी ब्राह्मणले ल्याएको थियो। हाम्रो भाँड भैलो झै झगडा टन्टा तेरो मेरो केही पनि थिएन। यो धर्मनिरपेक्षता के को स्वार्थको लागि ल्याइयो त्यो उहाँहरूलाई थाहा होला। जब संविधान 47 सालको संविधानलाई आउट गर्नु नै नेपालको लागि दुर्भाग्य थियो, जहाँ राजा र जनता समेटिएका थिए। हिजो हेर्नु न, अब मैले त प्रत्यक्ष वीरेन्द्र राजाको पनि त्रिभुवन सदनमा गएर हाम्रो परशुनारायण चौधरीजी यहीँ मसँग फोटो देख्न सक्नुहुन्छ, म तपाईँलाई प्रश्न देखाइदिनु पनि होला लास्टमा। डाक्टर केशरजङ रायमाझी परशुनारायण चौधरी मार्फत राजदरबारमा गएर पनि राजाको चिना हेर्ने मौका पाएको थिएँ। यो संसारमा भगवान छ भने, भगवान विष्णुको अवतार हो भने राजा वीरेन्द्र हुनुहुन्थ्यो। एउटा सडकको गरिबलाई उठाएर गाडीमा हाल्नुहुन्थ्यो। अरबौँ खरबौँ पतिहरूका झुट्टा खोक्रा र आश्वासन राजा वीरेन्द्रले कहिले पनि सुन्नु भएन। राजदरबार अहिले पनि नारायण हिटी भित्र गएर हेर्नुहोस् त, राजा रानी सुतेको त्यो पलङ या म मेरो घरमा या म मेरो परिवार म सुत्ने पलङभन्दा साधारण पलङ छ। त्यसरी यो देश अडिएको थियो। अहिले जब यो 47 सालको संविधानलाई फ्याँकेर जब नेताहरू अगाडि आएर उनीहरूको जीवन स्तर कसरी अगाडि गयो। म पनि कुनै दिन अखिल छैटौँको राजनीति गरेको मान्छे हो, मोहन विक्रम सिंह चित्रबहादुर केसीको चेला हो।
Karl Marx, Friedrich Engels, Lenin, Vladimir Ilyich Lenin, Joseph Stalin, comrade Mao Chiang चिङका भोलुङ निलेको मान्छे हुँ। आज मैले 20औं वर्ष सङ्घर्ष गर्दा एउटा त्रिबल डिग्री ज्योतिषाचार्य गरेर दुःख पाएर सडकबाट म उठेर सङ्घर्ष गरेर काठमाडौँमा मेरो सुखी जीवन बनाउने एउटा घर एउटा गाडी न छ। मसित हिजो छैटौँमा राजनीति गरेर आएका साथीहरू एकैचोटि पोलिटिसियन बने। उनीहरू अहिले काठमाडौँमा महल, लाजिमपाटमा महल, स्कोर्पियो चढ्छन्। म त ग्रेन्ड आइटेन आस्था 35-40 लाखको गाडी चढ्छु। त्यही भएर यो देश बिग्रेको। जहाँ यो 47 सालको संविधान हटाइयो, जहाँ राजा र जनतालाई समेटिएको संविधान थियो, जनता जनतामा एकता थियो, शान्ति थियो, सद्भाव थियो, पाहुनालाई भगवान मानेर पूजा गर्ने चलन थियो, ती कुराहरू 47 सालको संविधानलाई जब हटाएर यो नयाँ संविधानको बाटोमा गिरिजा बाबुहरू अगाडि बढिस्यो, त्यसपछि यो असफलताको बाटोतिर नेपाल लाग्यो र नेपाली काङ्ग्रेस पनि स्वतः पछाडि पर्यो।
अहिले यो राजनीतिक एकदम उतार चढाव भइरहेको छ होइन?
हजुर।
अब यो काङ्ग्रेस, एमाले, माओवादीको यो तिनवटा पार्टी चाहिँ अब सर्वोच्च अदालतले चाहिँ अब पार्टी छुट्याइदिए, अब यो चाहिँ अब मुद्दा बहस गरेर चाहिँ उ गरेर अलि यो राजनीतिको विषयमा चाहिँ छोटो जानकारी गराइदिनु न।
हजुर, हजुर, हजुर। अब हिजो वीर पुरुष गणेशमान, महामानव बीपी कोइराला, गिरिजा प्रसाद कोइरालाहरूको लाइन लिएर, गिरिजा प्रसाद कोइरालाले त अलिकति लाइन छोड्नुभयो, किनकि राजासहितको संविधानलाई हटाउनु हुन्थेन, किन यहाँ त करोडौँ जनता राजाका पक्षमा पनि छन्। हिजो राजा हुँदा नै नेपाल शान्ति क्षेत्र घोषणा गरिएको थियो। यो संसार सामु नेपालको शिर त उँचो थियो नि सर।
अहिले नि आउँछ
त्यही भएर जब राजालाई हटाएर जुन राजतन्त्र, संवैधानिक राजतन्त्र, एउटा राजालाई सानो संविधानमा भूमिका नदिने हो भने यो राजनैतिक स्थिरता हुन सक्दैन, अस्थिरता फैलिरहेको छ। तर अब नेपाली काङ्ग्रेसले गणेशमान, कृष्ण प्रसाद भट्टराई, महामानव बीपी कोइराला जस्ता वीर पुरुषको लाइन लिएर अगाडि बढ्यो भने काङ्ग्रेसको भविष्य उज्जवल छ। अरू पार्टीहरू पनि आफ्नो सानो अस्तित्वमा रहिरहने कुरा जानकारी गराउन चाहन्छु।
बाहिरबाट आउँछ।
अहिले यो एमालेको दुईवटा पार्टी चाहिँ एकदम चाहिँ उनीहरूको चाहिँ राजनीतिक मनमुटाव भइरहेको छ।
हजुर हजुर।
उहाँहरू चाहिँ अब प्रधानमन्त्रीमा चाहिँ अहिले अबको भविष्य प्रधानमन्त्री चाहिँ को आउला त?
होइन, र ग्रहको हिसाब त शेरबहादुर देउपाजी बलियो ग्रह भएको मान्छे हो र शेरबहादुर देउपा पछि नेपाली काङ्ग्रेसमा एकदम बलवान ग्रह अहिलेका समकक्षी नेतामा डाक्टर शेखर कोइराला हुनुहुन्छ, शेरबहादुर देउपालाई टक्कर दिन सक्ने। तर अहिले प्रधानमन्त्री भइहाल्ने अवस्था उहाँको छैन। अब भोलि उहाँले सबैलाई समेटेर अगाडि लान सकेको खण्डमा नेपाली काङ्ग्रेसको पार्टी सभापति हुँदै प्रधानमन्त्री हुने योग डाक्टर शेखर कोइरालाजीको छ। तर अहिलेको अवस्थामा सबैभन्दा बलियो कुरा शेरबहादुर देउपाजीकै हो। उहाँको राजनीति पढेको हुनुहुन्छ, एउटा पोलिटिकल साइन्समा मास्टर्स गर्नुभएको छ बेलायतबाट, योग्य नेता पनि हो। अब एकदम निस्वार्थ हुनुहुन्छ, उहाँ स्वार्थ छैन उहाँसँग, तर कूटनीति छैन। उहाँले यो कूटनीतिमा अगाडि बढ्न सकेको भए, गिरिजा बाबुको जस्तो चातुर्यता भएको भए उहाँ त 1.5 महिना पहिल्यै प्रधानमन्त्री भइसक्नुहुन्थ्यो। त्यही भएर प्रबल सम्भावनाको दावेदार अहिलेको अवस्थामा शेरबहादुर देउपा नै हो। उहाँले कूटनीतिलाई कसरी प्रयोग गर्नुहुन्छ?
अब एउटै पार्टीको अब झलनाथ खनाल, माधव कुमार नेपाल, केपी ओली, उहाँहरूले चाहिँ केपी ओलीले चाहिँ तपाईँलाई चाहिँ राजीनामा दिनैपर्छ भने अब केपी ओलीले चाहिँ राजीनामा दिएला त?
हजुर हजुर। अब त्यो त केपी ओलीजीको आफ्नो हातको कुरा हो। उहाँ एउटा जङ्गबहादुर पछिको वीर नेता हो। उहाँ चाहिँ कसैसित नडराउने, निडर र चातुर्यताको धनी। यत्र पिएचडी होल्डरहरूलाई उहाँले थाङ्नुमा सुतार खेलाइदिइराख्नु भएको छ। त्यो केपी ओलीले सहज कसैसित झुकेर राजीनामा दिने सम्भावना म देख्दिनँ।
ल हस् त, धन्यवाद। हामीले छोटो समय लिएर हजुरसँग चाहिँ
हजुर
जानकारी लियौँ। अब हजुरको चाहिँ यो भविष्यवाणी बारेमा अब कतिजनालाई हजुरले अब निको पार्नुभयो।
हजुर
अब हजुर त अब यो ज्योतिष शास्त्र मात्रै नभएर आयुर्वेदिक शास्त्रमा पनि एकदम विज्ञ हुनुहुँदो रहेछ।
हजुर हजुर।
मैले धेरै कुराहरू सुनेँ होइन। अनि उहाँहरू चाहिँ अब कुन कुन रोगमा अब कसरी के गर्नुभयो होइन, के के रोग चाहिँ हजुरले निर्मल पार्नुहुन्छ?
मेरा त हजुर यो 22-25 वर्ष भयो मैले यो ज्योतिष अफिस खोलेर यो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र सञ्चालन गरेको। अब लाखौँ आउनुभयो होला 22-25 वर्षमा त, अब हजारौँ मित्रहरू सन्चो पनि हुनुभयो होला। विशेष मैले डायबिटिज र प्रारम्भिक चरणको डायबिटिज, जब डायबिटिज मा लास्ट स्टेजमा पुग्यो भने त इन्सुलिन लाउनु बाहेक र एलोपेथिक औषधि खानु बाहेक यसको विकल्प छैन। म झुटा कुरा गर्दिनँ, आयुर्वेदिक औषधिहरूले यसलाई कन्ट्रोल गर्न सक्दैन। प्रारम्भिक चरणको भर्खर सुरु भएको 150, 120, 30मा सुगर सुरु छ भने हजारौँलाई सन्चो गराएको छु। र पाइल्स त अब हजारौँ पचासौँ हजार मान्छेले मसँग उपचार गरेर सन्चो भएका रेकर्ड छन्।
मैले कतिपल्ट सुनेको छु होइन, अब कति बिमारीहरू मैले लाखौँ खर्च गरेँ, लाखौँ करोडौँ, अब इन्डियादेखि लिएर मैले अब कति दुःख पाएँ, तर यहाँ गुरुनिर आएर म एकदम सन्चो भयो, यत्रो खर्च गरेँ यहाँ।
हजुर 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 हजुर
अब साधारण अब उहाँले अब दिनुभएको एउटा आयुर्वेदिकबाटै मेरो जीवन बाँचेँ मैले।
हजुर
अब यो धरतीमा मैले देख्न पाएको छु।
हजुर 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 हजुर
गुरुले धेरै धेरै धन्यवाद छ भन्ने मैले धेरैचोटि मैले धेरै मान्छेहरूलाई मैले देख्न पाएको छु होइन, सुनेको छु।
हजुर हजुर
यो कुरा चाहिँ अब यो आयुर्वेदिक शास्त्रबाटै चाहिँ अब हजुरले चाहिँ अब त्यत्रो बिरामीहरूलाई चाहिँ तपाईँले चाहिँ अब एउटा नयाँ जीवनदान दिनुभयो।
हजुर हजुर होइन, कोरोनाकै हजुर हजारौँजनालाई त मैले कोरोनाको ट्रिटमेन्ट गरेँ। केबाट गरेँ? 1 नम्बर अश्वगन्धारिष्ट, 2 नम्बर गुरुजुको क्याप्सुल, 3 नम्बर च्यवनप्रास लगायतका विभिन्न औषधिहरूको माध्यमबाट हजारौँलाई पनि मैले कोरोनाका बिरामीलाई पनि सन्चो गराएँ। तर मिडियामा मैले हल्ला नगरेको मात्र हो। यही मेरा छिमेकी पनि 1 महिनासम्म पीडित हुनुहुन्थ्यो, मैले क्लियर बनाएको छु मेरो घर जोडिएकै साथीलाई पनि। हजुर
धन्यवाद।
हजुर हजुर। अब हजारौँ मित्रवर्गहरू आउनुहुन्छ। अब मेन पाइल्सलाई मैले क्लियर गराएको छु, किन पाइल्समा वैद्यनाथको अर्शकुठार रस लगायत विभिन्न पाइलोमा लगायतका क्याप्सुलहरू छन् र पाइल्सको लागि अहिले सिटकम भन्ने औषधि पनि आएको छ। यिनी आयुर्वेदिक पद्धतिहरूबाट र मैले पनि केही घरेलु औषधिहरू आयुर्वेदिक जडीबुटीबाट बनाएको छु। यिनी औषधिहरू प्रभावशाली छन्। जहाँसम्म लाग्छ मेमोरी पावर बढाउनको लागि हरेक रोगहरूको लागि एलोपेथिक बराबरै आयुर्वेदिक पद्धति अगाडि छ। किनकि किर्तिपुरको कोरोनामा भर्ना भएका 98% कोरोना पीडितहरू पनि हाम्रो आयुर्वेदिक केन्द्रबाट सन्चो भएर आएको जगजाहेर छ। आदरणीय मित्रलाई मैले यो अनुरोध गर्छु, मसँग मैले आफैलाई ठुलो जान्ने बुझ्ने एजुकेटेड विद्वान भन्नुभन्दा मसँग दशौँ वर्षदेखि ग्रहफल हेराइरहनुभएका मेरा आदरणीय मित्रहरू यहीँ हेराउन आउनुभएको छ, उहाँसँगै सोध्न सक्नुहुन्छ। हजुर।
नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
सुनिता।
सुनिता।
हजुर।
अनि हजुरले यहाँ कसरी प्रभावित भयो यहाँ?
म चाहिँ उहाँबाट कसरी प्रभावित भएँ भने, जस्तो मेरो मम्मीलाई चाहिँ क्यान्सर भएको थियो 5 वर्ष अगाडि।
हजुर।
उहाँले चाहिँ मम्मीको अनुहार हेरेर नै आमा अपरेसन गरेर आउनुभयो भने हजुर गरेर आएँ भन्नुभयो। अनि ल तपाईँले 10 वर्ष आयु थपेर आउनुभयो आमा भने अब त्यो मम्मीलाई चाहिँ अहिलेसम्म राम्रै छ।
यहाँ ए यहाँ गुरुले सब
उहाँले भनेको पुगेको के एकदम। हजुर, अनुहार हेरेर ढोकामा भेट्दाखेरि उहाँले चाहिँ आमा अपरेसन गरेर आउनुभयो भने गरेर आएँ, ल तपाईँले एकदम 10 वर्ष आयु थपेर आउनुभयो आमा भने उहाँको बोलीले चाहिँ अहिलेसम्म आमालाई राम्रै छ।
हजुर। ए हस्।
बोलीको प्रभाव परेको छ क्या हामीलाई चाहिँ एकदम।
ए ओ
त्यो चाहिँ हामी सम्झिरहन्छौँ उहाँले बोलेको अनि एकदम पुगेको भनेर चाहिँ क्या हामी चाहिँ।
ए
अनि त्यही भएर अहिले फेरि अर्को एउटा बाबुको चिना देखाउन आएको हो म चाहिँ फेरि।
ए ल ए हजुर हजुर ए हस्, धन्यवाद।
हजुर।
नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो विष्णु हो।
विष्णु।
हजुर।
अनि घर?
घर मेरो चाहिँ भक्तपुरबाट आएको। यहाँ गुरुलाई त्यो पहिला पनि एकचोटि हेराएको थियो हामीले, दशग्रह कटाउनुको लागि भनेर।
हजुर
अनि फेरि यहाँ फेरि फलोअपमा लागि आएको।
हजुर। ए
पहिला नि एकचोटि दशग्रह पुरै लागेर चाहिँ।
अनि हजुरले यहाँ कसरी प्रभावित भयो त? गुरुले भनेको कुरा सबै पुग्यो?
हजुर, गुरुले भनेको कुरो सबै पुग्यो। म एकचोटि दुबई पुगेको थिएँ।
हजुर।
अब पहिला चाहिँ अब चिनासिना हेराएर केही पनि नगरिकन गइयो।
हजुर।
गइसकेपछि अनि दशा अनि यहाँ आएर मेरो फ्यामिलीले उहाँ गएपछि एकदम समस्या प्रब्लम भयो।
हजुर।
भइसकेपछि यहाँ गुरुले आएर यहाँ मेरो परिवार आएर चाहिँ देखाएछन्।
हजुर।
अनि देखाएपछि अनि त्यहाँबाट गुरुले भन्नुभएछ यो बाबुको दशा छ यताउति भन्नुभएको छ।
हजुर।
अनि त्यहाँबाट त्यही अनि म फेरि उहाँ दुबईमा चाहिँ अब कहिले कुन समस्यामा अल्झिने, कहिले कहिले कुन समस्या पनि समस्या समस्या पर्ने, कोरोनाको कारणले गर्दाखेरि फिर्ता आउन खोजेको कम्पनी पनि अब त्यस्तै सप्लाई कम्पनी परेको कारणले गर्दाखेरि अनि समस्या समस्यामा जेलियो।
हजुर। हजुर।
अनि यस्तो यस्तो भयो भनेर अनि फ्यामिली आएर यहाँ गुरुकामा देखाएर अनि जलधारा सलधारा गर्न लाउनु लागेछन्। लगाएपछि अनि जब गुरुले जलधाराहरू यताउति गरिसकेपछि अनि मेरो चाहिँ अनि त्यो बाटो मतलब टिकटहरू फिक्सहरू भएको थियो, फिक्स भएको थियो।
ए
अनि समस्या समस्या पऱ्यो, घरमा फर्किनै नसक्ने अवस्था भइरहेको थियो।
ए
अनि त्यही विश्वास भएर नि त्यही फलोअपको लागि अब अहिले पनि दशा ग्रह चलिरहेछ मेरो भन्नुभएको छ गुरुले।
हजुर। हजुर।
अनि त्यही भएर फलोअपको लागि अनि त्यो दशा ग्रह कटाउनुको लागि आइरहेको छु म।
ए हस्, धन्यवाद।
हजुर, धन्यवाद।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम चन्द्रकला राई।
यहाँको शुभ नाम? अनि घर कहाँ पर्यो?
मेरो यहाँ नजिकै हो। म चाहिँ यहाँ गुरुकोमा फर्स्ट टाइम आइरहेको छु।
हजुर।
यहाँ गुरुको बारेमा धेरै राम्रो कुराहरू सुन्यो, यहाँ छिमेकीबाट थाहा भयो, अनि त्यही भएर म चाहिँ यहाँ चिना हेराउनुको लागि आएको छु।
हजुर। हजुर। ए आज चाहिँ फर्स्ट टाइम हो हजुर?
पहिलोचोटि फर्स्ट टाइम हो हजुर।
ए आज चाहिँ के हेर्नुभयो?
आज म मेरो फ्यामिलीको दशा ग्रह चिनाहरू हेरौँ कस्तो छ रहेछ भनेर एकचोटि देखाऊँ भनेर आएको।
हजुर। आफ्नै चाहिँ होइन?
हजुर, मेरो पनि सबैको परिवारकै।
ए ए ल हस् त, हजुरलाई धन्यवाद। गुरु, अहिले हामी कार्यक्रमको अन्तिम माध्यममा आइपुगेका छौँ।
हजुर।
अनि हजुरलाई यो आफ्नो भाग्य विषयवस्तु हेराउनको लागि कसरी कहाँ सम्पर्क गर्ने सम्पूर्ण दर्शकवृन्दलाई प्रश्न पारिदिनु न।
हजुर। हजुर, मेरा सम्पूर्ण आदरणीय मित्रवर्गहरूलाई यो म भन्न चाहन्छु कि हजुरहरूले मसँग भेटेर आफ्नो भाग्य भविष्य देखाउन चाहनुहुन्छ र विभिन्न दीर्घ रोगहरूको आयुर्वेदिक तथा जडीबुटी र प्राकृतिक चिकित्सा पद्धतिबाट यदि उपचार गराउन चाहनुहुन्छ भने काठमाडौँ कोटेश्वर जडीबुटी यो नरेफाँटमा भगवान कृपा मार्ग, यो माउन्ट सेप बोर्डिङ स्कुलको पछाडि ब्रेन हार्ट बोर्डिङ स्कुलसँगै काठमाडौँ कोटेश्वर जडीबुटीको नरेफाँट भन्छ यसलाई। नरेफाँटमा माउन्ट सेप बोर्डिङ स्कुलको पछाडि ब्रेन हार्ट स्कुलको बोर्डिङ स्कुलको नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र, भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा मलाई भेट्न सक्नुहुनेछ। मेरो फेसबुकमा ज्योतिष पेज पनि छ, युवा ज्योतिष श्री हरिहर खरेल, युवा ज्योतिष श्री हरिहर खरेल पेज लाइक गरेर सेयर गर्ने मित्रवर्गहरूलाई यहाँ आउन नसके पनि मैले हजुरहरूलाई फेसबुक, भाइबर जेबाट पनि हजुरहरूलाई जसरी सहज हुन्छ मैले तपाईँहरूको भाग्य भविष्य हेरेर हजुरहरूलाई सहयोग गर्ने कुरा बताउन चाहन्छु। मेरा आदरणीय मित्रवर्गहरूलाई मेरो मोबाइल नम्बर 9851090545, मेरो मोबाइल नम्बर 98511045 मा सम्पर्क राख्न सक्नुहुनेछ।
हस् त गुरु, हजुरले अमूल्य समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।